युवतीलाई ७०० पटक म्यासेज गर्ने भट्टराई पक्राउ। एक युवतीलाई हैरानी दिएको आरोपमा एकजना युवक प्रहरीको हिरासतमा पुगेका छन्। नुवाकोटको सूर्यगढी गाउँपालिका 4 हिरामोनिटार घर भएका 27 वर्षीय सुमित भट्टराई भदौ 8मा पक्राउ परेका थिए। उनलाई प्रहरी वृत्त कालीमाटीको हिरासतमा राखिएको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 10 स्थित मनमैजुमा बस्दै आएका भट्टराई शिक्षक पनि हुन्। बल्खु बस्दै आएकी एकजना 20 वर्षीय युवतीलाई हैरानी दिएको आरोपमा उनी पक्राउ परेका छन्। ती युवती आफूलाई मनपर्ने भएको भन्दै उनले लगातार पछ्याएर हैरानी पारेको आरोप छ। सार्वजनिक बस र टेम्पोमा पनि लगातार पछ्याउने र म्यासेज गर्ने गरेपछि युवतीले प्रहरीमा जाहेरी दिएकी थिइन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूका अनुसार भट्टराईले ती युवतीलाई ७०० पटकसम्म म्यासेज गरेका थिए भने यी सेवाबाट 1 रुपियाँ रिचार्ज गरिदिने र रिमार्क्समा म्यासेज पठाउने गरेको पाइएको छ।